हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ भेटेरिनरी लोकसेवा आयोगमा। आजको यस भिडियोमा मैले मत्स्यपालनसँग सम्बन्धित प्रश्न उत्तरको भाग 2 र लोकसेवा आयोगको भाग 4 का 50वटा प्रश्नहरू ल्याएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। प्रश्न नम्बर 1, स्विम ब्लाडरको मुख्य काम के हो? उत्तर, माछालाई पानीमा तलमाथि गर्नमा मद्दत गर्ने। प्रश्न नम्बर 2, व्यावसायिक माछा पालन गर्न साधारणतया कुन आकारको पोखरीको प्रयोग गरिन्छ? उत्तर, चारपाटे। प्रश्न नम्बर 3, नयाँ पोखरीमा माछा पालन गर्दा ध्यान दिनुपर्ने कुरा के हो? उत्तर, दाना आहाराको उचित व्यवस्था। प्रश्न नम्बर 4, रहु माछाको प्रजननको लागि पोखरीको पानीको तापक्रम कतिसम्म राम्रो हुन्छ? उत्तर, 22 देखि 30 डिग्री सेल्सियस। प्रश्न नम्बर 5, कार्प मत्स्य उत्पादनको लागि कति प्रतिशतको प्रोटिनयुक्त दाना तयार गर्नुपर्दछ? उत्तर, 30 देखि 35%। प्रश्न नम्बर 6, पिट्युटरी ग्ल्यान्ड माछाको शरीरको कुन भागमा हुन्छ? उत्तर, गिदीमा। प्रश्न नम्बर 7, कुन माछाले आफै फुल पार्दछ? उत्तर, कमन कार्प। प्रश्न नम्बर 8, माछाको वृद्धिका लागि कति पिएच भएको पानी उपयुक्त हुन्छ? उत्तर, 6.5 देखि 8.5। प्रश्न नम्बर 9, माछाको जुम्रा केलाई भनिन्छ? उत्तर, आर्गुलस। प्रश्न नम्बर 10, जलचल संरक्षण ऐन कति सालमा बनेको हो? उत्तर, विक्रमसम्म 2017 सालमा। प्रश्न नम्बर 11, मत्स्य विकास कार्यक्रम कुन सालदेखि सुरु गरियो? उत्तर, विक्रमसम्म 2004 साल। प्रश्न नम्बर 12, मत्स्य विकास कार्यक्रम सञ्चालन गर्न सर्वप्रथम कुन संस्थाको गठन भएको थियो? उत्तर, माछा सेक्सन। प्रश्न नम्बर 13, सरकारी क्षेत्रमा पहिलो मत्स्य विकास केन्द्र कहाँ स्थापना गरिएको थियो? उत्तर, गोदावरी। प्रश्न नम्बर 14, मत्स्य विकास कार्यक्रम सञ्चालन गर्न सर्वप्रथम कुन मित्र राष्ट्रले सहयोग गरेको थियो? उत्तर, भारत। प्रश्न नम्बर 15, मत्स्य विकास कार्यक्रमको प्रचार प्रसारमा के कस्तो ज्ञानको जरुरी छ? उत्तर, प्राविधिक। प्रश्न नम्बर 16, फ्राई माछा भुराको दानामा कति प्रतिशत प्रोटिन हुनुपर्छ? उत्तर, 25%। प्रश्न नम्बर 17, पुरानो पोखरीमा माछा पालन गर्दा आइपर्ने मुख्य समस्या कुन हो? उत्तर, जङ्गली माछा मार्न नसक्नु। प्रश्न नम्बर 18, नेपालमा एक जातीय प्रणाली अनुसार कुन माछा पालिन्छ? उत्तर, टिलापिया। प्रश्न नम्बर 19, पोखरी निर्माणको लागि सबैभन्दा उपयुक्त माटो कुन हो? उत्तर, चिम्ट्याइलो। प्रश्न नम्बर 20, खाने माछा उत्पादनको लागि पोखरीमा पानीको गहिराई कति हुनुपर्दछ? उत्तर, 1 देखि 1.5 मिटर। प्रश्न नम्बर 21, रहु माछा कति वर्षमा राम्ररी परिपक्व हुन्छ? उत्तर, 5 वर्ष। प्रश्न नम्बर 22, सामान्यतया फ्राई भुरा कति दिनमा तयारी हुन्छ? उत्तर, 3 हप्ता। प्रश्न नम्बर 23, सबैभन्दा बढी माछा उत्पादन कुन प्रविधिबाट हुन्छ? उत्तर, सघन मत्स्यपालन। प्रश्न नम्बर 24, नर्सरी पोखरी के को लागि आवश्यक पर्दछ? उत्तर, भुसुन्ना माछा हुर्काउन। प्रश्न नम्बर 25, नेपालमा सबैभन्दा बढी माछा उत्पादन कुन क्षेत्रबाट हुन्छ? उत्तर, निजी क्षेत्र। प्रश्न नम्बर 26, टेल फिनको मुख्य काम के हो? उत्तर, जिउको सन्तुलन कायम गर्ने। प्रश्न नम्बर 27, साइप्रिनस काप्रियो कहाँ चर्ने गर्दछ? उत्तर, पोखरीको पिँधमा। प्रश्न नम्बर 28, हालसम्म नेपालमा मत्स्य प्रजननको लागि प्रयोग गरिने प्रमुख रसायन कुन हो? उत्तर, HCG। प्रश्न नम्बर 29, माछाको पेक्टोरल फिन कतिवटा हुन्छ? उत्तर, 2वटा। प्रश्न नम्बर 30, माछाको उमेर कसरी पत्ता लगाउन सकिन्छ? उत्तर, माछाको कत्लाले। प्रश्न नम्बर 31, स्वदेशी मेजर कार्प मध्ये सबैभन्दा छिटो बढ्ने माछा कुन हो? उत्तर, भाकुर। प्रश्न नम्बर 32, घाँस खाने माछा भनेर कसलाई बुझिन्छ? उत्तर, ग्रास कार्प। प्रश्न नम्बर 33, कहिलेदेखि माछा सेक्सनले कृषि विभाग अन्तर्गत एक महत्त्वपूर्ण सङ्गठन अथवा कार्यालयको स्थान पायो? उत्तर, 2009 साल। प्रश्न नम्बर 34, कमन कार्पको सर्वप्रथम कति सालमा सफल प्रजनन गरिएको थियो? उत्तर, विक्रमसम्म 2015 सालमा। प्रश्न नम्बर 35, नयाँ निर्माण गर्ने माछा पोखरीको डिलको बाहिरी सलामी कति हुनुपर्छ? उत्तर, 1:1.5। प्रश्न नम्बर 36, रियरिङ पोन्डको प्रयोग डट गरिन्छ। उत्तर, फिङ्गरलिङ हुर्काउन। प्रश्न नम्बर 37, माछा उत्पादनमा पानीलाई कुन भौतिक गुणले मुख्य रूपले प्रभावित गर्दछ? उत्तर, सूर्यको प्रकाश। प्रश्न नम्बर 38, पिंजडामा गरिने मत्स्यपालन कुन किसिमको मत्स्यपालन हो? उत्तर, सघन पद्धति। प्रश्न नम्बर 39, फिङ्गरलिङ उत्पादनको लागि तयार गरिएको नर्सरीमा घर पोत्ने चुन कति केजीको दरले प्रति हेक्टर पोखरीमा छर्नुपर्छ? उत्तर, 500 केजी। प्रश्न नम्बर 40, पिट्युटरी ग्ल्यान्ड हर्मोन के को लागि प्रयोग गरिन्छ? उत्तर, माछाको प्रजननको लागि। प्रश्न नम्बर 41, खाने माछा उत्पादन व्यवसायको लागि कुन पद्धति बढी लोकप्रिय छ? उत्तर, उन्नत पद्धति। प्रश्न नम्बर 42, पोखरीमा चुनको प्रयोग कहिले गर्नुपर्छ? जब पोखरीमा पानीको अम्लीयपना बढी हुन्छ। प्रश्न नम्बर 43, केजमा माछा पालन सुरुवात कुन देशले गरेको हो? उत्तर, जापान। प्रश्न नम्बर 44, कमन कार्पको प्रजननमा दुईवटा पोथीको लागि कतिवटा भाले माछा राख्नु उचित हुन्छ? उत्तर, चारवटा। प्रश्न नम्बर 45, पोखरीमा पानीको पिएच 7 भन्दा कमी भएमा पानी कस्तो हुन्छ? उत्तर, अम्लीय। प्रश्न नम्बर 46, ग्रासकार्प प्रजननको लागि नेपालमा सबैभन्दा राम्रो हर्मोन कुन मानिन्छ? उत्तर, एलआरएचए। प्रश्न नम्बर 47, माछाको भेन्ट्रल साइडमा भेन्टसँग अवस्थित सिङ्गल फिनलाई के भनिन्छ? उत्तर, एनाल फिन। प्रश्न नम्बर 48, पोखरीको माछाको नमुना सङ्कलन गर्न कुन जालको प्रयोग गरिन्छ? उत्तर, स्कोपनेट। प्रश्न नम्बर 49, माछाको पखेटा क्रमशः कुहिँदै जाने कुन किसिमको रोग हो? उत्तर, ब्याक्टेरियल। प्रश्न नम्बर 50, सिल्भर कार्प माछाको मुख्य आहारा के हो? उत्तर, वनस्पतिजन्य।